दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 16 गते शनिबार, यस पेशमा 2025 मार्च 29 तारिक। यसैगरी आज चैत कृष्ण औंसी तिथि सँगै आज घुँडे जात्रा उपत्यकामा बिदा रहेको छ। दर्शक महानुभाव, सदाझैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, एकै दिनको राजावादीको आन्दोलनले यतिबेला जनतामा त्रास उत्पन्न गरेको छ। राजतन्त्रवादीहरूले सीमा नाग्दा कतै जिउँदै पत्रकार जलाइएको छ भने प्रहरीको गोली लागेर सर्वसाधारणको ज्यान गएको छ। राजावादीहरूको आक्रोशले प्रहरीको टाउको फुटालिएको छ भने विभिन्न सार्वजनिक गाडी सँगै निजी पसलहरूमा आगजनी गरिएको छ। फेरि पनि एकचोटि नेपाल प्रहरी निरीह बनेको छ। यसबारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, के देशमा अब पनि राज संस्था फर्किन सम्भव रहेको छ त? यसबारेमा तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। देशमा अराजकता मचाएका विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाई बेपत्ता भएको प्रसङ्गबाट। राजनीतिक रूपमा सक्रिय बनेका विवादास्पद व्यवसायी दुर्गा परसाई हाल सम्पर्कविहीन भएका छन्। प्रहरीको टोलीले भक्तपुर स्थित उनको निवासमा खोजी गरे पनि फेला पार्न सकेको छैन। काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकारीहरू परसाईको खोजीमा जुटिरहेका छन्। प्रहरी स्रोतका अनुसार उनको खोजीलाई तीव्र बनाइएको छ। शुक्रबार राजधानीको तिनकुनेमा राजावादी समूहले आयोजना गरेको प्रदर्शनमा अराजक गतिविधि देखिएपछि सरकारले दुर्गा परसाईलाई पक्राउ गर्ने आदेश दिएको थियो। राज संस्था पुनर्स्थापनाको लागि बनेको संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा परसाईले आफूलाई पक्राउ गर्न प्रहरी आइरहनु नपर्ने बताएका थिए। उनले प्रहरीले जहाँ बोलाउँछ त्यहीँ आउने चेतावनी दिएका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका थिए, साथीहरू, मलाई पक्राउ गर्ने बारेको सूचना प्राप्त भएको छ। मलाई पक्राउ गर्न प्रहरी आइरहन पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु। म अब थुनिएर आन्दोलन रोकिँदैन, किनकि दुर्गा अब व्यक्ति होइन, विचार हो, अभियान हो। उनले शुक्रबारको आन्दोलनमा नेपाल सरकारले एक युवाको हत्या गरेको आरोप लगाए। शुक्रबारको अप्रिय अवस्था सरकारकै दमनले गर्दा उत्पन्न भएको आरोप लगाएका छन्। हामी वैदिक विधिपूर्वक पूजा अर्चना गरेर आमाको आशीर्वाद लिएर शान्तिपूर्ण रूपमा कार्यक्रम स्थल पुग्दा हाम्रो स्टेजमा ग्यास प्रहार गरिएको थियो। त्यो देखेपछि कुन चाहिँ नेपालीको रगत उम्लदैन? उनले प्रश्न गरेका छन्। हामी तोडफोड गर्न, आगजनी गर्न, प्रहरी कुट्न गएका थिएनौँ। हामी त शान्तिपूर्ण रूपमा सभा, आन्दोलन र घोषणा सभामा सहभागी हुन गएका थियौँ, तर दमन किन गरियो? उनले प्रश्न गरेका छन्। जुन अप्रिय अवस्था बन्यो त्यो सबै सरकारको दमनको कारणले हो, त्यसको क्षतिपूर्ति सबै सरकारले बेहोर्नु पर्ने तर्क गरेका छन्। काठमाडौँको तिनकुनेमा संयुक्त जनआन्दोलन समितिका जनकमान्डर बनेका दुर्गा परसाईले अराजक गतिविधि देखाउँदै प्रहरीको भिडलाई पेलेरै गाडी हुइकाएका थिए। तिनकुनेदेखि नै परसाईले गाडी हुइकाउँदै आएका थिए। गाडी परसाईले नै चलाएका थिए भने गाडीको पछाडि प्रदर्शनकारीहरू बसेका थिए। निषेधित घेरा तोडेर बानेश्वरतिर अघि बढ्न खोजेपछि प्रहरीले उनको गाडी रोकेको थियो। गाडी केही बेर रोकियो, तर त्यसपछि प्रहरीलाई पनि पेलेरै गाडी अगाडि बढेको थियो। अलि अगाडि फेरि अर्को प्रहरीको घेरा थियो, त्यसलाई पनि परसाईले पेलेरै अघि हुइकेर गएका थिए। प्रदर्शनकारीहरू पनि परसाईसँगै अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाको लागि शुक्रबार प्रदर्शन गरिएको थियो। यो आन्दोलनलाई नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति, राप्रपा, राप्रपा नेपाल लगायतले समर्थन जनाएका छन्। उपत्यकाका पछिल्ला घटनाक्रमले भिड नियन्त्रण गर्न प्रहरी र सुरक्षा निकाय चुक्दै गएको देखिएको छ। उपत्यकामा भएका पछिल्ला चारवटा घटनामा प्रहरीले समयमा नै सूचनाको विश्लेषण गरी कदम चाल्न नसक्दा भिड अनियन्त्रित भएका छन्। व्यक्तिगत सम्पत्तिमा लुटपाट र आगजनीका घटना भएका छन्। शुक्रबार पनि परसाईले प्रहरी माझ गाडी कुदाउन खोज्दा प्रहरी मूक दर्शक बन्न बाध्य बनेको छ। प्रहरीले परसाईको गाडीको चापी खोस्न खोजेका थिए, तर परसाईले प्रहरीको भिडलाई छिचोल्दै गाडी हुइकाएका थिए। त्यसपछि राजावादीहरूको भिड झनै उत्तेजित हुन थाल्यो। प्रहरीमाथि ढुङ्गा प्रहार हुन थाल्यो। त्यसपछि भिड नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको छ भने झडपमा कतिपय सुरक्षाकर्मीको टाउको समेत फुटालिएको छ। काठमाडौँको कोटेश्वरमा प्रदर्शनमा उत्रिएका एक प्रदर्शनकारीको ज्यान गएको छ। शुक्रबार राजावादी आन्दोलनको क्रममा भएको झडपमा प्रहरीले हानेको गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको गृहले जनाएको छ। प्रदर्शनमा घाइते भएका उनलाई उपचारको लागि शिक्षण अस्पताल पुर्याइएको थियो। अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यका अनुसार उनको घाँटीमा गोली लागेको थियो। मृत्यु भएकै अवस्थामा उनलाई अस्पताल पुर्याइएको थियो। गृहका अनुसार शुक्रबार भएको प्रदर्शनको क्रममा 15 जना सुरक्षाकर्मी र 15 जना प्रदर्शनकारी गरी 30 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। यसैगरी राजवादी समूहको आगजनीमा परी पत्रकार सुरेश रजकको दुखद मृत्यु भएको छ। एबी न्युज टेलिभिजनमा क्यामेरा पर्सनको रूपमा कार्यरत रजक तिनकुनेमा रिपोर्टिङको क्रममा रहेका थिए। राजवादी समूहले आगजनी गरेको घरभित्र पत्रकार रजकको शव चिन्न नसक्ने अवस्थामा फेला परेको बताइएको छ। राजवादी समूहहरूले सुरुमा तिनकुनेको रोयल ब्याङ्कवेट नजिकैको घरमा तोडफोड र आगजनी गरेका थिए। पत्रकार रजक सोही आगजनीको दृश्य खिच्ने क्रममा सो घरभित्र पसेको बताइएको छ। यही विषयमा एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राज राजकणिकारले प्रहरीलाई समयमा नै खबर गरे पनि आगलागीमा परेका आफ्ना टेलिभिजनका पत्रकारको उद्धार हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार राजवादी आन्दोलनका कमान्डर मेडिकल व्यवसायी दुर्गा परसाईको नेतृत्वमा भएको प्रदर्शनको क्रममा तिनकुनेको एक भवनमा प्रदर्शनकारीहरूले आगो लगाएका थिए। त्यही क्रममा उनको जलेर मृत्यु भएको छ। हाम्रो क्यामेरा पर्सन सुरेश रजक दिउँसो करिब 3:17 आगो लगाइएको भवनमा हुनुहुन्थ्यो। सबैजना त्यहाँबाट लाइभ गरिरहेका थिए। ऊ त्यहाँ फसेको रहेछ। टेलिभिजन सञ्चालकले भने, हामीले 3 बजेदेखि प्रहरी र सिडिओलाई फोन गर्यौं, कुनै रेस्पोन्स हुन सकेन। पत्रकारले काम गर्दा गर्दै ज्यान गुमाउनु पर्ने अवस्था आएको बताएका छन्। हाम्रा सहकर्मी जलिरहेको प्रत्यक्ष प्रसारण गरिरह्यौं, हामीले केही गर्न सकेनौं। कणिकारले भने, राज्य संरचना सिद्धिएको छ, पत्रकारले काम गर्दा गर्दै सिद्धिनु पर्ने अवस्था आएको छ। उनले आगलागी भएको ठाउँमा भएका अन्य पत्रकारहरूले भवनभित्र रजक रहेको जानकारी दिएको तर उद्धार हुन नसकेको बताएका छन्। यता पत्रकार दिनेश गौतममाथि कुटपिट गरिएको छ। शुक्रबार रिपोर्टिङको लागि काठमाडौँको तिनकुने क्षेत्र पुगेका अनलाइन.कमका पत्रकार दिनेश गौतममाथि राजावादी प्रदर्शनकारीहरूले कुटपिट गरेका हुन्। राजावादी प्रदर्शनकारीले प्रहरीको अश्रु ग्यास हान्ने हतियार खोसेका थिए। पत्रकार गौतमले उक्त फोटो खिचेका थिए। फोटो खिचेको र सीआईडी भन्दै पत्रकार गौतममाथि प्रदर्शनकारीहरू जाई लागेका थिए। प्रदर्शनकारीले काँधमा बोकेर हिँडेका थिए। मैले त्यो फोटो खिचेको थिएँ, पत्रकार गौतमले भने। त्यसपछि उनीहरूले यो सीआईडी हो भन्दै तिनकुने चौरको डिलमा मलाई धकेलेर लडाई अनि कुटपिट गरे। राजावादी प्रदर्शनकारीहरूले उनको मोबाइल खोस्नुको साथै कुटपिट गरेर खुट्टा समेत भाँचिदिएका छन्। यता नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले कर्फ्यू आदेश उल्लङ्घन गर्नेमाथि गोली प्रहारसम्मको आदेश प्रहरीले लिनु नपर्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको गाडी समेत राजावादीहरूले जलाइदिएका छन्। भक्तपुरतर्फ गइरहेका परियारलाई राजावादीको समूहले बालकुमारीको सीसीआरसी कलेज अगाडि फेला पारेको थियो। उनलाई उतारेर त्यही गाडीमा आगजनी गरेको परियारले बताएका छन्। म भक्तपुर जाँदै थिएँ, उनीहरूले बालकुमारी पुल नजिकै प्रदर्शनकारीहरूसँग जम्का भेट भयो। मलाई गाडीबाट उतारेर गाडीमा आगो लगाए। उनले आफू सुरक्षित रहेर भक्तपुर पुगेको बताएका छन्। यसैबीच राजावादीको प्रदर्शन हिंसात्मक बन्दै गएपछि नेपाली सेनाले सडकमा तैनाथी बढाएको थियो। लुटपाट, आगजनी र तोडफोड रोक्न सेनाले गस्ती गरेको हो। बख्तरबन्द गाडीसहित सेना सडकमा तैनात रहँदा प्रदर्शनकारीले सेनाकै पक्षमा नाराबाजी गरेका थिए। राज संस्था फर्काउने राजावादीको शुक्रबारको प्रदर्शन हिंसात्मक बनेको हो। निजी घर, सञ्चार गृह, सरकारी भवन र सवारी साधनलाई समेत निशाना बनाएका राजावादीले कोटेश्वरमा रहेको भाटभटेनीमा लुटपाट नै मचाएका छन्। त्यहाँ रहेका सुरक्षा गार्डलाई हातपात गर्दै भित्र पसेका प्रदर्शनकारीले भुइँतलाबाट सामग्री लुटेका थिए। केहीले हात हातमा बियरका सिसी बोकेर हिँडिरहेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। भाटभटेनीका सञ्चालकले जानकारी दिए अनुसार त्यहाँ 3:30 बजेदेखि नै प्रदर्शनकारीले लुटपाट सुरु गरेका थिए। समयमा नै सुरक्षाकर्मीलाई खबर गरे पनि आउन ढिलाइ भएको कारण राजावादीको मनोबल बढेको र लुटपाट मचाएको भाटभटेनीले बताएको छ। यसैगरी पूर्व राजाको समर्थनमा प्रदर्शनमा उत्रिएकाहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको 8वटा गाडीमा आगजनी गरेका छन्। गृहका सहसचिव छवि रिजालले कम्पनीको कार्यालय परिसरमा 8वटा सवारीमा आगजनी गरेको पत्रकार सम्मेलन गरेर जानकारी दिए। सबै घटना खेदजनक रहेको बताइएको छ। प्रदर्शनकारीहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयमा पनि आगजनी गरेका छन्। सुरक्षाकर्मीहरूले लामो समयपछि आगो नियन्त्रणमा लिएका हुन्। कानुन हातमा लिनेलाई नियन्त्रणमा लिएर कारबाही गरिने सहसचिव रिजालले बताएका छन्। यो घटनाबाट कोही आतंकित हुनु नपर्ने गृहको सुझाव रहेको छ। यसैगरी राजावादी समर्थकहरूले कान्तिपुर टेलिभिजनमा ढुङ्गा मुढा र तोडफोड गरेका छन्। उनीहरूले गरेको ढुङ्गा मुढा र तोडफोडबाट टेलिभिजन रहेको भवनको चौथो तलामा रहेको समाचार कक्षमा क्षति पुगेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा गरेको प्रदर्शनले उग्र रूप लिँदा यो सबै भएको छ। सो क्रममा प्रदर्शनकारीहरूले संयमता गुमाउँदा प्रहरीमाथि नै आक्रमण गरिएको छ। प्रदर्शनकारीहरूले प्रहरीको हतियार समेत खोसेका छन्। सो क्रममा उनीहरूले व्यक्तिको घर जलाएका छन्। प्रदर्शनकारीको आक्रमणको कारण सुरक्षाको लागि खटिएका प्रहरीको टाउको नै फुटालिएको छ। यता अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगजनीको प्रयास गरिएको छ। तिनकुने स्थित कर्पोरेट टावरमा रहेको अन्नपूर्ण पोस्टको कार्यालयमा राजावादी समर्थित प्रदर्शनकारीहरूले आगजनीको प्रयास गरेका हुन्। उनीहरूले कार्यालयमा आगजनी गरेपछि सुरक्षा गार्डहरूले निभाएका थिए। त्यसपछि उनीहरूले अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गामुढा गरेका थिए। राजावादीको ढुङ्गामुढाबाट कार्यालयमा क्षति समेत पुगेको छ। सरकारले राजावादी समूहको आन्दोलनको क्रममा भएको क्षतिको जिम्मेवारी व्यवसायी दुर्गा परसाईले लिनुपर्ने बताएको छ। शुक्रबार गृहमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव छवि रिजालले शुक्रबारको आन्दोलनको सबै क्षतिको जिम्मेवार परसाईलाई बनाइने बताएका हुन्। आन्दोलनको नेतृत्व लिएको कारण घटनाप्रति परसाई जिम्मेवार हुनुपर्ने बताइएको छ। उनले हिंसात्मक र लुटपाटको कार्यमा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याइने बताए। आन्दोलनको नेतृत्व चाहिँ दुर्गा परसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै शुक्रबारको घटनाप्रति जिम्मेवार हुनुहुन्छ। शुक्रबार जति पनि क्षति भएको छ यो क्षतिको पूर्ण रूपमा जिम्मा पनि आयोजकको तर्फबाट दुर्गा परसाईले लिनुपर्छ। राजावादीको तिनकुने आन्दोलनमा झडप हुँदा 15 जना सुरक्षाकर्मी सहित 30 जना घाइते भएका छन्। यता व्यवस्था विरोधी राजावादी समूहको आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणाले शुक्रबारको प्रदर्शनको क्रममा भएको सबै घटनाको जिम्मेवारी सरकारले नै लिनुपर्ने बताएका छन्। शुक्रबार साँझ कुराकानी गर्दै उनले सरकारले नै राजावादीलाई उत्तेजित बनाउँदा अप्रिय अवस्था निम्तिएको बताए। राज संस्था पुनर्स्थापनाको माग गर्दै तिनकुनेमा भएको नागरिकहरूको शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीहरूले बल प्रयोग गरी दमन लाठीचार्ज गरेको उनको जिकिर रहेको छ। आन्दोलनको क्रममा हुन आउने जनधनको क्षतिको जिम्मेवारी गृह प्रशासन, राज्य र सरकारले लिनुपर्छ। प्रदर्शनमा बल प्रयोग गरी आन्दोलनलाई रोक्ने सरकारको रणनीति नेपाली जनसमर्थनले विफल पार्ने उनको दाबी रहेको छ। सरकारले समय रहँदै सर्वपक्षीय वार्तामा नआई अझै सशक्त प्रदर्शन, विरोध कार्यक्रम र सङ्गठित रूपमा अन्य क्षेत्रहरूमा आन्दोलन विस्तार गरिने चेतावनी दिएका छन्। उनले शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रति दुःख व्यक्त गरेका छन्।
यता राजावादीहरूको आन्दोलनकारीहरूले दुई वित्तीय कम्पनीको कार्यालयमा समेत तोडफोड गरेका छन्। शुक्रबार भएको आन्दोलनमा उनीहरूले तिनकुनीमा रहेको प्रोग्रेसिभ फाइनान्स लिमिटेड र कुमारी ब्याङ्क लिमिटेडको कार्यालयमा तोडफोड गरेका हुन्। तिनकुनेको श्रीराज भवनमा रहेका यी दुई कम्पनीको कार्यालयको अगाडिको सिसा फुटालिएको छ। हामी करिब 60 जना कर्मचारीहरू काम गरिरहेका थियौँ। एक्कासी हाम्रो कार्यालयमा तोडफोड हुन थाल्यो। ढुङ्गामुढा हुन थालेपछि हामी भाग्यौँ। पछाडितिर भागेर ज्यान बचाउन सफल भयौँ, कर्मचारीको गुनासो रहेको छ। त्यसपछि उक्त कार्यालयमा 4 जना सुरक्षाकर्मी खटाइएको थियो। कार्यालयको अगाडिको भाग र भित्रका फर्निचर, कम्प्युटरहरूमा समेत क्षति पुर्याइएको बताइएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले दुर्गा परसाई, रविन्द्र मिश्रसँगै धवल शमशेर जबरालाई तत्काल पक्राउ गरी कानुनी कारबाहीमा ल्याउन माग गरेका छन्। उनले सामन्ती दासता र प्रतिगमनका प्रेतहरू भनेर यी तीनजनालाई उपनाम दिएका छन्। उनले शुक्रबार भएको हिंसा, आगजनी, लुटपाट र धनजनको क्षतिको लागि तिनैजना जिम्मेवार रहेको आरोप लगाएका छन्। काठमाडौँ मेडिकल कलेज केएमसीले आन्दोलनको क्रममा घाइते भएकाहरूको निशुल्क उपचार सेवा सुरु गरेको छ। अस्पताल प्रशासनका अनुसार घाइतेहरूलाई आवश्यक सम्पूर्ण उपचार निशुल्क प्रदान गरिनेछ। अस्पताल प्रशासन प्रमुख नारायण प्रसाद दाहालले घाइतेहरूलाई तुरुन्तै अस्पतालमा सम्पर्क गर्न आग्रह गरेका छन्। यो निशुल्क उपचार सेवा नेपाली काङ्ग्रेसका युवा नेता तथा सांसद डाक्टर सुनिल शर्माको विशेष पहलमा सम्भव भएको छ। समाज सेवामा समर्पित सांसद शर्माले नेपालभरि निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएका छन्, जसबाट लाखौं नागरिकहरूले लाभ लिएका छन्। गम्भीर बिरामीहरूको लागि काठमाडौँ मेडिकल कलेज केएमसी र नोबेल मेडिकल कलेजमा निशुल्क उपचारको व्यवस्था गर्दै आएका छन्। सांसद डाक्टर सुनिल शर्मा नेपालका एक मात्र तलब भत्ता नलिने सांसद रहेका छन्। उनले आफ्नो सम्पूर्ण जीवन समाज सेवा र मानवताको सेवामा समर्पित गर्दै आएका छन्। राज संस्था पुनर्स्थापनाको लागि भनिएको संयुक्त जनआन्दोलन समितिले सर्वपक्षीय वार्ताको लागि आह्वान गरेको छ। शुक्रबार भएको आन्दोलनमा सरकारले दमन गर्दा स्थिति अशान्तपूर्ण बनेको आरोप समितिका प्रवक्ता स्वागत नेपालले लगाएका छन्। एक विज्ञप्ति जारी गर्दै नेपालले अब यो आन्दोलन सरकारले तोकिदिएको क्षेत्रमा मात्रै सीमित नरहने चेतावनी दिएका छन्। आजदेखि देश संक्रमण कालमा प्रवेश गरेको विज्ञप्तिमा बताइएको छ। उनले भनेका छन्, गणतन्त्र कागजमा मात्र सीमित रहेको छ। यस अवस्थालाई ध्यानमा राखेर पुरानो संसदीय व्यवस्थावादीहरूले नयाँ सहमतिको मार्ग प्रशस्त नगर्ने हो भने स्थिति थप भयावह हुने निश्चित रहेकाले तत्काल सर्वपक्षीय वार्ता र संवाद मार्फत अघि बढ्न राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरू समेतलाई स्थिति गम्भीर र विवेकपूर्ण पर्यवेक्षण गरिदिन समेत आह्वान गर्दछौँ। बिहिबारदेखि चक्रपथ छुन समेत नदिने रणनीति बनाएर कोटेश्वरतर्फ आउने नागरिकहरूमाथि दमन भइरहेको नेपालले उल्लेख गरेका छन्। निजी घरभित्रबाट समेत भएको दमनको कारण आक्रोशित भएर आत्मरक्षाको लागि प्रतिकार गरिएको बताए। कार्यक्रम स्थलमा नेतृत्वगण आइपुग्ने समय समेत नदिई भएको घुसपैठ र दमनबाट उत्पन्न अशान्त वातावरणको लागि निरङ्कुश सत्ताले जिम्मेवार लिनुपर्ने हामी प्रश्न गर्न चाहन्छौँ। यस संयुक्त जनआन्दोलनको नीति शान्तिपूर्ण र भद्र अवज्ञा रहेको समितिले जनाएको छ। सरकारले सुरक्षा प्रदान गर्न नसक्दा नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टी कार्यालयमा आक्रमण, तोडफोड र आगजनी भएको आरोप लगाएको छ। राजवादीहरूले प्रदर्शनको क्रममा पार्टी कार्यालय जलाएपछि आयोजित पत्रकार सम्मेलन गर्दै महासचिव घनश्याम भूषालले अराजक तत्त्वहरू प्रवेश गरी तोडफोड गर्नुको साथै कागजात र फर्निचर जलाइएको बताए। उनले सुरक्षाको लागि सरकारलाई पटक पटक आग्रह गर्दा पनि सुरक्षा दिन नसकेको भन्दै सरकारको लापरवाहीले यो घटना भएको आरोप लगाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको जनसभामा बोलेका अध्यक्ष नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार नगर्ने बताउँदै फर्काउन खोजिए ठूलो मूल्य चुकाउनु पर्ने बताएका हुन्। उनले सार्वभौम भइसकेका नेपालीहरू दासता स्वीकार गर्न तयार नभएको बताएका छन्। 240 वर्षको शाह वंशको शासन र 104 वर्षको राणा शासनले नेपाली जनतालाई दास बनाएको भन्दै उनले अब नेपाली जनताले कसैको दासता स्वीकार नगर्ने बताएका छन्। अध्यक्ष नेपालले जनताको समस्याबाट आफूहरू चिन्तित भएको बताए। उनले पुँजीवादी व्यवस्था र सत्ता सञ्चालन गर्नेहरूको नालायकीपनको कारण जनताले दुःख पाएको गुनासो गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अराजक मार्गबाट अनुदार राज फिर्ताको मोह त्याग गर्न आग्रह गरेका छन्। उनले निर्दोष व्यक्तिको घरमा आगो, मिडियामा आक्रमणको प्रयास, सपिङ महलमा तोडफोड र पार्टी कार्यालयमा आगजनी संवैधानिक राजा फर्किने बाटो हो र भन्दै प्रश्न गरेका छन्। निर्दोष व्यक्तिको घरमा आगो, मिडियामा आक्रमणको प्रयास, सपिङ महलमा तोडफोड र पार्टी कार्यालयमा आगजनी, के यही हो संवैधानिक राजा फर्कने बाटो? अराजक मार्गबाट अनुदार राज फिर्ताको मोह त्याग्न पूर्व राजालाई आग्रह। असन्तुष्टिको हल खोज्नेछौँ हामी नागरिकले बनाएको संविधान भित्रैबाट, उनले चेतावनी दिएका छन्। महायज्ञको नाममा दलित डोम परिवारको घर भत्काएको आरोपमा पक्राउ परेका औरै गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादव धरौटी बुझाएर छुटेका छन्। सिराहा जिल्ला अदालतका न्यायाधीश विदुर काफ्लेको इजलासले शुक्रबार गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई जनाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अदालतको आदेशपछि धरौटी बुझाएर 8 दिनपछि उनीहरू रिहा भएका छन्। महायज्ञको नाममा आफ्नो घर भत्काएर उठीबास लगाएको भन्दै औरै गाउँपालिका 5 का दीपक मल्लिकले गाउँपालिकाका अध्यक्ष, पूर्व वडा अध्यक्ष र बजरङ्गी बाबा विरुद्ध जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। गत शुक्रबार पक्राउ परेका गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्ष धरौटी बुझाएर रिहा भए पनि बजरङ्गी बाबा अझै फरार रहेका छन्। धनुषाको सबैलाका बजरङ्गी बाबा महायज्ञ स्थलबाट सम्पर्कविहीन भएकाले पक्राउ गर्न नसकेको र खोजी भइरहेको प्रहरीले जनाएको छ। औरै 5मा श्री 1008 श्री विष्णु महायज्ञ यही चैत 17 गतेबाट सुरु हुँदैछ। महायज्ञकै लागि अछुत भन्दै गत फागुन 10मा बाबाको निर्देशनमा गाउँपालिकाका अध्यक्षले जेसीबी लगाएर दीपकको घर भत्काएका थिए। घर भत्काउन पूर्व वडा अध्यक्षले समेत सहयोग गरेका थिए। नो केबुलकार समूहबाट गठित उच्च स्तरीय वार्ता टोलीका संयोजक खगेन्द्र फेम्बो, श्री प्रसाद लिम्बू सहित 5 जना धरौटी तारिकमा छुटेका छन्। जिल्ला अदालत ताप्लेजुङका न्यायाधीश विकास श्रेष्ठको इजलासले शुक्रबार उनीहरूलाई धरौटीमा छाड्ने आदेश दिएको हो। फरार प्रतिवादी सूचीमा रहेका उनीहरू शुक्रबार अदालतमा हाजिर भएका थिए। काफ्ले पार्टीमा निर्माणाधीन केबलकार बटम स्टेसन र वीरेन्द्र चोकमा भएको राँके जुलुस घटनाको नेतृत्व गरेको बयान यसअघि पक्राउ परेका 18 जनाले दिएका थिए। उनीहरूको बयानको आधारमा पक्राउ परेका बाहेक 9 जनालाई प्रतिवादी बनाइएको थियो। 4 जना अझै फरार प्रतिवादीको सूचीमा रहेका छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको अदालतले जनाएको छ। गत फागुन 8 गते काफ्लेपाटी नजिक केबलकार बटम स्टेसनमा झडप भएको थियो। फागुन 10 गते बेलुकी वीरेन्द्र चोकमा राँके जुलुस निकालिएको थियो। राँके जुलुसको क्रममा पनि सुरक्षाकर्मी र नो केबलकार समूहबीच झडप भएको थियो। सोही घटनामा संलग्न भएको भन्दै प्रहरीले मुद्दा चलाएको हो। क्यानाडाको भिसा लगाइदिने भन्दै थाइल्यान्ड पुर्याएर राहदानी आफैसँग लिई बिचौलियाले अल्पत्र पारेका 5 जना नेपालीको उद्धार गरिएको छ। उद्धार हुनेमा 4 जना पुरुष र 1 महिला रहेका छन्। उनीहरूलाई नेपाली राजदूतावास थाइल्यान्डले उद्धार गरी शुक्रबार नेपाल फर्काएको छ। दूतावासले एक विज्ञप्ति मार्फत नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने हेतु वैदेशिक रोजगारीमा नआउन र यस प्रकारको प्रलोभनमा नपर्न समेत अनुरोध गरेको छ। दाङको तुलसीपुरबाट तीर्थ यात्राको लागि भारत गएका 4 जना सवारी दुर्घटनामा परी दुखद मृत्यु भएको छ। दुर्घटनामा परी तुलसीपुर उपमहानगरपालिका 7 सिरिगैकी 82 वर्षीय धनमाया ओली र उनका श्रीमान 86 वर्षीय जितबहादुर ओली, चालक तुलसीपुर 7 पर्सेनीका 38 वर्षीय युवराज चपागाई र तुलसीपुर 4 गोठी खोलाका 71 वर्षीय परवीर खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य मगरले बताएका छन्। उनीहरू सबै भारतको तीर्थयात्राको लागि बिहिबार बिहान तुलसीपुरबाट गाडी बुक गरी गएका थिए। भारतीय नम्बर प्लेटको UP 31 AC 7200 नम्बरको गाडी नेपाल दाङको कोइलाबास नाका भारत सीमा क्षेत्रभन्दा झण्डै 12 किलोमिटर पर दुर्घटनामा परेको हो। दुर्घटना बिहिबार साँझ भएको बताइएको छ। साइकल यात्रुलाई जोगाउन खोज्दा गाडी पोलमा ठोकिएको भन्ने खबर आएको प्रहरीले जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।